ल, सम्पूर्ण साथीहरूमा नमस्कार है त। सम्पूर्ण साथीहरूमा नमस्कार, गुड इभिनिङ। सन्चै हुनुहुन्छ साथीहरू? लेख्नुहोस् त, सन्चै हुनुहुन्छ भाइ बहिनीहरू? सन्चै हुनुहुन्छ तपाईँहरू? ल ल लेख्नुहोस् है। Good evening, good evening, good evening. ल गुड इभिनिङ, नमस्कार सम्पूर्ण साथीहरूलाई। ल अस्ति भएको बेलामा थिएन भन्नुभयो, अब अस्ति भएको बेलामा थिएन भन्नु भएन भने एकचोटि भिडियो हेर्नु ल, अस्तिको भिडियो हेर्नु हुन्छ। ल अब हामी कन्टिन्यू गरौँ यसमै। हेर्नुहोस् त दिएको, अब म के भन्छु भने इन the figure, यो के को फिगर हो त हेर्नुहोस् त, एउटा माथिपट्टि कोन तलपट्टि के त सिलिन्डरले बनेको एउटा के त संयुक्त ठोस वस्तु हो है। संयुक्त ठोस वस्तुमा यसमा 26, हामीलाई टोटल भ्यालु त 26 दिएको छ, अनि यसको हाइट कति दिएको छ भन्ने कुरो थाहा पाउनु पर्यो। हेर्नुहोस् त साथीहरू, यसको हाइट भनेको पहिले केही कुरा बुझौँ अनि त्यसपछि सुरु गरौँ है, पहिले नबुझिकन सुरु नगरौँ। पहिले फर्स्टमा हेर्नुहोस् त, in the figure the metallic के त metallic object made of the cylinder of के त हेर्नु त सिलिन्डर एन्ड के त कोनले मिलेको छ एन्ड डिजाइनिङ फर डेकोरेसन। हेर्नु त डेकोरेसन चाहिँ केले गरिएको रहेछ त, एउटा सिलिन्डरले एउटा केले त कोनले डेकोरेसन गरिएको छ। अब क्वेसनले भनेको हेर्नुहोस् त, दिएको संयुक्त ठोस वस्तुमा कतिवटा बाहिरी सतहहरू छन् लेख्नुहोस् भनेको छ। बाहिरी सतहहरू कतिवटा छन् लेख्नुहोस् त। ल यसमा बाहिरी सतहहरू कतिवटा होलान् त साथीहरू लेख्नुहोस् त। तपाईँले लेख्दा भयो यो कम, यसको तपाईँले एन्सर दिनुहुन्छ, म सेकेन्डको गर्छु, यसको एन्सर तपाईँबाट आउँछ। मैले अस्ति भनिसकेको छु बाहिरी सतहहरू कतिवटा हुन्छन्, यसमा बाहिरी सतहहरू कतिवटा हुन्छन् लेख्नुहोस् त, कमेन्ट गर्नुहोस्। गुड इभिनिङ साथीहरू, गुड इभिनिङ। अलिक इनर्जेटिक भएर जाउँ। यसमा बाहिरी सतहहरू कतिवटा हुन्छ, how many external surface there in the given the combined solid. यसमा कतिवटा चाहिँ बाहिरी सतहहरू हुन्छन्? चारवटा भन्ने मान्छेले ठ्याक्कै मिलाउनु भयो, लेख्नै परेन यो है। यसमा चारवटा हुन्छन्, बाहिरी सतहहरू कतिवटा हुन्छन्? चारवटा हुन्छन् कम्बाइन्ड सोलिडमा, बुझियो? यो लेख्नै परेन, यसको त एन्सर आइगयो, 1 मार्क्सको क्वेसन सकियो। हामीले के त यसमा लेख्नुपर्ने एक्सटर्नल भनेको बाहिरी सर्फेसहरू कतिवटा हुन्छन् त? चारवटा हुन्छन्। यसको लेख्नै परेन, तपाईँले सिधै एन्सर गर्नुभयो है। ल यसको कतिवटा हुन्छन् त? सेरिज अनुक्रम प्याटर्न पढाउनु नभन्नुभयो, सेरिजको मैले अस्ति पढाइसकेँ साथीहरू, त्यसको भिडियो हेर्नुहोस् डिटेलली। मैले क्लास कति 5-6 दिनको क्लास त्यसमा डिटेलली त्यसमा सेरिज एन्ड सिक्वेन्स एन्ड सेरिजको दुइटै गरेको छ, तपाईँले अप्सनल पनि पढ्नु पर्दैन है, त्यति गरेपछि बुझ्नुभयो। ल यसमा चारवटा हुँदो रहेछन्। अब अर्कोमा गएँ, ल चारवटा हुँदो रहेछन्, तपाईँले आफै ट्याक्कै लेख्नुहोस् यसको। ल अर्कोमा गएँ म, त्यसो भए बी नम्बरमा यसको चाहिँ अलिकति हामीलाई के त डिटेल जान्नुपर्ने अवस्था छ। अब चाहिँ सोलुसन गरौँ है यसको। ल यता हेर्नु है साथीहरू, त्यहाँ च्याटमा धेरै कुरा नलेख्ने, यता हेर्ने है त। ल हेर्नुहोस् त सोलुसन बुझेन भने एक एकजनाले त्यहाँ च्याटमा लेख्ने। ल हेर्नुहोस् त के भनेको छ, हेर्नु फिगर मेटालिक, अरू केही नजाने उतापट्टि जाने। टोटल हाइट हेर्नुहोस् त, टोटल के त साथीहरू, टोटल हाइट है, टोटल हाइट भनेको कम्बाइन्ड हाइट भनेको के हो त? मैले यसलाई एच माने भने क्यापिटल एच माने, यसलाई क्यापिटल एच माने भने टोटल हाइट त हाम्रो क्यापिटल एच है। ल टोटल हाइट कति रहेछ त साथीहरू? 26 सेन्टिमिटर रहेछ। पहिले कन्सेप्ट बुझौँ अनि त्यसपछि जाउँ। टोटल हाइट 26 सेन्टिमिटर रहेछ। अब हामीलाई हेर्नुहोस् त, यो टोटल हामीलाई क्वेसनले भनेको त हामीलाई के त आधी भाग दिएको छ, अब टोटल यहाँदेखि यहाँसम्म फेरि दिएको छ। हेर्नुहोस् त हामीले आधी भाग मात्रै दिएको छ। यो के हो त? 14 सेन्टिमिटर भनेको व्यास हो, डायमिटर हो। हेर्नुहोस् त डायमिटर निकाल्नु पर्यो फर्स्टमा त्यसमा, तर हाफ भागको दिएको छ भने हामीलाई वरदेखि परैसम्म दिएको छ क्वेसनमा भने त हामीलाई डायमिटर हो है, डायमिटर हो भने अब हेर्नुहोस् त हाइट अफ के रहेछ, हाइट अफ कति रहेछ साथीहरू? Height of cylinder, height of cylinder भनेको कति त? सिलिन्डरको मैले एच माने, यसलाई एच मान्दा भइहाल्यो। एच भनेको कति छ हेर्नुहोस् त, 20 सेन्टिमिटर छ। 20 सेन्टिमिटर छ भने अब हेर्नुहोस् त डायमिटर कति छ भन्नुहोस् त, यसको डायमिटर अफ बेस हेर्नुहोस् त, डायमिटर अफ के त बेस, डायमिटर अफ बेस भनेको डी इक्वल्स टु कति साथीहरू? डी इक्वल्स टु 14 सेन्टिमिटर दिएको छ है। डी इक्वल्स टु 14 सेन्टिमिटर दिएको छ भने अब हामीले यसलाई के निकाल्ने? आर निकाल्ने। आर भनेको डी बाई टू हुन्छ।
आर भनेको कति हुन्छ अरे साथीहरू? डी बाई टू हुन्छ। अब आरको भ्यालु निकाल्नलाई हामीले 14 बाई कति त साथीहरू? टू गर्दा आरको भ्यालु कति हुन्छ? 7 सेन्टिमिटर हुन्छ है। 7 सेन्टिमिटर आरको भ्यालु आयो। अब हामीले गर्नुपर्ने के रहेछ त साथीहरू? हेर्नुहोस् त, त्यसो भए अब सबैको भ्यालु दिएको छ, यसको पनि 14 निकाल्यो, यसको पनि निकाल्यो। अब हामीलाई चाहिएको पार्ट त सोलीको भागको उचाइ भनेको कति हो त? हाइट अफ कोनिकल पार्ट मात्रै भनेको छ नि त्यसले। अब हेर्नुहोस् त, then अब हामीले के गर्नुपर्छ, के के कुरो चाहियो त हामीलाई? फर्स्टमा आर आइसक्यो, एच पनि छ भने हामीले फर्मुला के राख्ने लेख्नुहोस् अब त। अब मैले भनिसकेँ, अब लेख्नुहोस् फर्मुला है, तपाईँले लेख्ने हो त्यहाँ फर्मुला, बुझ्नुभयो? यहीँ यहीँ डेडिकेसन गर्दै हामी पढ्दै जाने। यहाँ फर्मुला लेख्नुहोस् त, यस्तो के हुन्छ यसको एल स्क्वायर इक्वल्स टु के हुन्छ साथीहरू? लेख्नु त, एल स्क्वायर इक्वल्स टु के त फर्मुला भन्नुहोस् त ल, लेख्नु त यहाँ कमेन्टमा, एल स्क्वायर इक्वल्स टु के हुन्छ? ल लेख्नु न हौ, लेख्नु ल, एल स्क्वायर इक्वल्स टु के हुन्छ? ल एल स्क्वायर इक्वल्स टु हेर्नुहोस् है, त्यसो भए ल एल स्क्वायर इक्वल्स टु कति त? एच स्क्वायर प्लस के त आर स्क्वायर हुन्छ है। यसमा के हुन्छ? एच स्क्वायर प्लस के हुन्छ त? आर स्क्वायर हुन्छ। माथिपट्टिको भाग केले बनेको छ त? केले बनेको छ साथीहरू? हेर्नुहोस् त, माथिपट्टिको भाग त उसले बनेको छ। अब हामीलाई त यसको भ्यालुमा त चाहियो, तर यसमा त हामीले अलिकति छुट्यायौँ थोरै, ल यहाँनिर थोरै छुट्यायौँ। यो गर्नुभन्दा पहिले हामीलाई आरको भ्यालु त निकाल्नु पर्ने थियो। आरको भ्यालु निकाल्नलाई के नै गर्छौँ होला त? हेर्नुहोस् त, एउटा डी बाई टू गर्छौँ, तर यसमा के गर्न सकिएला त? हेर्नुहोस् त, अब यसको हाइट निकाल्नलाई, यहाँदेखि यहाँसम्मको हाइट निकाल्नलाई हामीले के गर्छौँ साथीहरू? आरको भ्यालु निकाल्यौँ, यहाँदेखि यहाँसम्मको हाइट निकाल्नलाई हामीले दुईटालाई घटाउँछौँ। जस्तै हाइट अफ के त साथीहरू? हाइट अफ के त? हाइट अफ के त साथीहरू? हाइट अफ कोन पनि भयो, हाइट अफ टोटल हाइट पनि भयो। हाइट अफ के त? Conical, height of conical part भन्नु। हाइट अफ कोनिकल पार्टलाई एच वान माने मैले। एच वान मान्दाखेरि कति भयो त? एउटालाई एच, एउटालाई एच वान माने। एच वान मान्दाखेरि 26 माइनस हेर्नुहोस् त, एच माइनस कति त? एच माइनस के गरेँ त? एच गरेँ। एच माइनस के गरेँ त साथीहरू? यो टोटलबाट अर्को सिलिन्डरको हाइट घटाइदिएको। टोटलबाट सिलिन्डरको हाइट घटाउँदा के आउँछ साथीहरू? माथिपट्टिको के त? सोलीको के त? यो यताको पार्टबाट यताको पार्ट घटाउँदा माथिपट्टिको के आउँछ? भर्टिकल हाइट भनेको सोलीको हाइट आउँछ कि आउँदैन? लेख्नुहोस् त, यति कुरो आउँछ। अब हामीले 26 माइनस कति त? 20 गरिदिउँ है। यसको कति आयो त? 6 सेन्टिमिटर आयो। यहाँसम्म बुझियो कि बुझिएन? ल रेडियसको काम नै छैन त भन्नुभयो। कहिलेकाहीँ यस्तो सोधिन सक्छ, हेर्नुहोस् है, कस्तो क्वेसनमा प्याटर्न आइदिन सक्छ भने, हेर्नु बुझ्यो होइन त, कस्तो प्याटर्न भइदिन सक्छ भने यो 20 सेन्टिमिटर चाहिँ हटायो कहिलेकाहीँ, हेर्नुहोस् है, 20 सेन्टिमिटर हटायो, यो 20 नभइदिएको भए यहाँनिर योसँग यो माइनस गर्नुपर्ने अवस्था हुन सक्थ्यो है साथीहरू। त्यति कन्सेप्ट चाहिँ बुझ्नुपर्छ क्या है। के त यो 20 सेन्टिमिटर नभएको भइदिएको भए हामीलाई 26सँग यो 14 सेन्टिमिटर भनेको 7 हो, त्यो घटाउनु पर्ने अवस्था हुन सक्थ्यो अर्को हाइट निकाल्नलाई है। अहिले चाहिँ हामीलाई दुइटै भ्यालु दिएको भएर यसो गरेको है। बुझियो यहाँसम्म? लेख्नु त बुझिएको छ कि छैन? यति कुरो मात्रै बुझ्ने, फर्स्टमा डिटेलली यसरी जाने क्या, तपाईँ रटेर पनि हुन्न है, बुझियो? ल त्यसो भए अब हामीले यो निकालिसकेपछि then अब त हामीले फर्मुला लाउने हो। एल स्क्वायर इक्वल्स टु के त? एच स्क्वायर प्लस के त? Are square. अघि हामीलाई सिलिन्डरको राखेर भएन, अब के गर्ने त साथीहरू? एचको भ्यालु, एलको भ्यालु के त? एच भनेको सिक्सको स्क्वायर, एच भनेको अब त एच वान भन्ने है यसलाई, एच वान भनेको के त? यसलाई एच वान मान्ने, एच वान भनेको सिक्स के त? सिक्सको स्क्वायर है। एच वान मानेको छ मैले, एच वानको स्क्वायर मान्न सक्यो यसलाई, सिक्सको स्क्वायर प्लस कति त? आर भनेको कति छ? सेभेनको स्क्वायर गर्ने। यो भनेको 36 प्लस कति? 49 गर्नुहोस् त, कति आयो साथीहरू? 36 प्लस 49। यहाँसम्म बुझिएको छ? ल लेख्नुहोस् त कमेन्टमा, यहाँसम्म बुझिएको छ कि छैन? ल यो कति आयो? 36 प्लस कति? 49 गर्नुहोस् त, कति आयो साथीहरू? क्लियर आएको छैन भन्नुभयो, क्लियर आएको छैन र? अझै बुझ्नु भएन? क्लियर आएको छैन र? ल बुझेको सर भन्नुभयो। अब हेर्नु नि यहाँ के गरेँ भने मैले एकचोटि फेरि हेर्नु ल, ल क्लियर आएको छैन भन्नु एकछिन ल।
ल यहाँसम्म बुझ्नुभयो? 85 आयो भन्नुभयो, 85 आउनेको ठिक छ। मैले के गरेँ भने योसँग यो 26सँग भ्यालु, यो 26सँग यो 20 घटाउँदा आउने भ्यालु चाहिँ यो कति त 6 सेन्टिमिटर चाहिँ, यो 6 सेन्टिमिटर चाहिँ यता राखेँ, आरको भ्यालु 7 सेन्टिमिटर राखेँ। अब फर्मुला त एल स्क्वायर इक्वल्स टु के हो त साथीहरू? एल स्क्वायरको H square plus R square हो। यो 6को स्क्वायर गरेँ प्लस 7को स्क्वायर गर्दाखेरि 85 आयो, 85 आयो। अब एल स्क्वायर इक्वल्स टु कति त साथीहरू? रुट अन्डर, सरी यतापट्टि स्क्वायर हटाइदियो, यता रुट अन्डर कति 85 राखौँ। अब एलको भ्यालु कति आयो त? त्यसो भए एलको भ्यालु यो गर्नुहोस् त कति आयो? 9 पोइन्ट कति आयो साथीहरू? रुट अन्डर 85 भनेको कति त? रुट अन्डर 85 भनेको 9 पोइन्ट कति आयो त? 9 पोइन्ट कति 21 सेन्टिमिटर आयो। There four 9 point कति आयो त? एलको भ्यालु यति आयो है, 9 पोइन्ट कति आयो? यति आयो। अब गर्नु पर्यो के त? कोनिकल पार्टको हाइट निकाल्नु पर्यो। फाइन्ड the height of के त? कोनिकल पार्ट त अघि नै निकालिसक्यो हाम्रो त। कोनिकल पार्टको हाइट त यहाँ निक्लेन त साथीहरू, 6 सेन्टिमिटर होइन, मैले निकालेँ उतापट्टि के त अलिकति उतापट्टि यो निकालिदिएको, एल पनि निकालिदिएँ है। यहाँसम्म एन्सर चाहिँ यति हो, एन्सर चाहिँ यति हो, हाम्रो आएको एन्सर 6 सेन्टिमिटर हो। बुझिएको छ कि छैन? लेख्नुहोस् त। अब आएको एन्सर चाहिँ यति हो, तर हामीलाई अर्को निकाल्नु पर्यो भने यसरी गर्ने भनेर सिकाइदिएको है। बुझियो? बुझियो कि नै? लेख्नुहोस् त। ल एन्सर चाहिँ हाम्रो कति हो त? 6 सेन्टिमिटरै हो है। ल ल यति हो। अब सेकेन्डमा गएँ, यो चाहिँ हामीले कस्तो आयो भने कसरी गर्ने भन्ने मात्रै सिक्ने है। ल बुझ्यो? त्यसो भए अर्कोमा जाँदा हुन्छ साथीहरू, लेख्नु त। अर्कोमा गएँ ल, नेक्स्टमा सीमा, ल सीमा जाउँ। ल सीमा जाँदा हुन्छ होइन? नेक्स्टमा, नेक्स्ट स्लाइडमा गएँ। यो स्क्रिनसट लिनुहोस् है, एसएस लिनुहोस्। ल ज्योतिले बुझ्नु भएको छ? बुझ्नु भएको छ होइन? ल ठिक छ। ल यसको हेर्नुहोस् त, हो यसमा झुक्क्याउँछ हामीलाई, केमा झुक्क्याउँछ साथीहरू? यसमा झुक्क्याउँछ। अब हेर्नुहोस् त, if the cost of के त क्युबिकल मेटल भनेको छ। अब हामीलाई त यसमा त अगाडिमा त के निकाल्नु पर्ने थियो होला नि त? हाइट अफ कोनिकल पार्ट मात्रै भनेको छ मेटालिकको। अब निकाल्नु पर्थ्यो हामीले के त साथीहरू? यसमा निकाल्नु पर्थ्यो, भोल्युम पनि निकाल्नु पर्छ है। यहाँ अलिकति छुटेछ जस्तो लाग्यो, यसमा भोल्युम निकाल्नु पर्थ्यो। भोल्युम अफ हेर्नुहोस् त, भोल्युम अफ के त थोरै ल यसको क्वेसनमा म थोरै अलिकति गइहालेँ, थोरै क्वेसन छुटेछ यसमा है। ल थोरै है, यसको क्वेसन म हेरिहाल्छु त्यहाँ। ल यसको भोल्युम अफ के निकालिदिनु साथीहरू? भोल्युम अफ के त सोलिड निकालिदिनुहोस् यसको लागि। भोल्युम अफ सोलिड भनेको के हो त? दुईटाको केसमा एउटा त के त माथिपट्टिको कोन है, कोन प्लस के त सिलिन्डर है, कोन प्लस के रहेछ साथीहरू? सिलिन्डर रहेछ, कोन प्लस सिलिन्डर। अब हामीले के गरौँ त? कोनको भनेको कति हो त? 1/3 पाई आर स्क्वायर के त एच के त मानेको छ कोनको लागि, कोन भनेको एच वान मानेको छ है, एच वान मानेको छ, प्लस सिलिन्डर भनेको कति पाई आर स्क्वायर के त सिलिन्डरको भ्यालुलाई त हामीले एच मात्रै मानेको छ भने हामीले के गर्ने त साथीहरू? एच मात्रै गर्ने यहाँनिर है। दुईटाबाट कमन लिने, अब दुईटाबाट कमन लिने, के कमन छ हेर्नुहोस् त, पाई आर स्क्वायर कमन छ, यसमा 1/3 बाँकी रह्यो, एच बाँकी रह्यो। हेर्नु त आर त गइसक्यो, एचमा एच वान बाँकी रह्यो, प्लस कति बाँकी रह्यो यसमा हेर्नु त, यसमा पाई आर पनि गइसक्यो, एच मात्रै बाँकी रह्यो, यति बाँकी रह्यो। अब क्वेसनले भनेको अनुसार हामीले के गर्न सक्छौँ होला त? यति आइसकेपछि भ्यालु पुट गरिदिउँ। अब 1/3 एच आयो, अब भ्यालु पुट गरिदिउँ कति आयो त हेर्नुहोस् त, 22का मुनि 7 है, 22का मुनि 7 इन्टु आरको भ्यालु कति छ साथीहरू हेर्नुहोस् त, आरको भ्यालु भनेको 7 सेन्टिमिटर छ, 7 इन्टु कति त 7, एचको 1/3 एच वानको भ्यालु कति 6 सेन्टिमिटर प्लस एच वान, एचको भ्यालु कति त, एचको भ्यालु त्यसो भए 20 सेन्टिमिटर है। यसमा 20 कोनिकल पार्ट क्युबिकल पार्ट भनेको छ लास्टमा, त्यही भएर यहीँ निकाल्दिएँ है मैले, लास्टमा क्युब भनेको छ नि त, त्यही भएर। अब यो 7सँग यो 7 क्यान्सल, अब गरौँ त क्यालकुलेट गरौँ त साथीहरू। ल यसलाई क्यालकुलेट गरौँ त, 22 इन्टु 7 भनेको कति हो त, एक सय कति भयो? 54 भयो। इन्टु कति भयो त? यसले यसलाई क्यान्सल गर्दा टू जा क्यान्सल भयो है, दुईचोटि क्यान्सल भयो यसले यसलाई क्यान्सल गर्दा। अब दुई प्लस 20 भनेको कति भयो? 22 भयो। यो गर्नुहोस् त कति आयो साथीहरू? यो गर्दा कति आयो हेर्नुहोस् त, 33 कति आयो? ल 154 इन्टु कति? 22 भनेको कति आयो त? 3388 सेन्टिमिटर के रहेछ साथीहरू? क्युब रहेछ। यसको भोल्युम केही नभनेको केसमा पनि त्यहाँ भोल्युम निकाल्नु पर्यो है। यसमा फाइन्ड the के त हाइट अफ कोनिकल पार्ट यो भइसक्यो। अब हामीले यो पनि निकालिदिएको, यो चाहिँ एक्स्ट्रा निकालिदिएको, यो चाहिँ निकाल्नै पर्छ। लास्टमा के त क्युबिकल पार्ट भनेको केसले हामीले के त यो निकाल्नु पर्ने जरुरी छ है। बुझियो यहाँसम्म यति कुरोमा? ल कसैलाई डाउट छ भने भन्नु है। ल एकचोटि चेक गर्नु है, यो क्यालकुलेसन पनि चेक गर्नु। यति 3388 आयो, सबैको आयो कि आएन क्यालकुलेसन चेक गर्नुहोस् त। ल ओपिटीको क्लास कतिखेरबाट हुन्छ? ओपिटीको आज हुन्न, ल अर्को दिन हुन्छ। ल यति कुरो बुझियो होइन त? यति कुरो बुझियो भने म अर्कोतिर जाँदा हुन्छ। अब ल अर्कोमा जाँदा हुन्छ, अर्को सीमा जाँदा हुन्छ। ल सीमा गएँ है त म। सीमा भनेको के छ भने हेर्नुहोस् त। अब चाहिँ यहाँ मैले किन 1 cubic centimeter metal is RS कति छ? 10 सेन्टिमिटर भनेको छ। टोटल कस्ट भनेको कस्ट अफ हेर्नुहोस् त, कस्ट अफ के त 1 सेन्टिमिटर क्युब भनेको 10 सेन्टिमिटर रहेछ। आरएस कति रहेछ? 10 सेन्टिमिटर रहेछ। अब हामीले 10 सेन्टिमिटर हेर्नुहोस् त, 10 सेन्टिमिटर 10 आरएस, यो 10लाई अब के गर्ने त हामीलाई अघि आएको त भ्यालु कति छ? 3388 हेर्नुहोस् त, इन्टु कति गर्नु पर्यो साथीहरू? यसलाई केले मल्टिप्लाई गर्नु पर्यो? 10ले मल्टिप्लाई गर्नु पर्यो है। 10ले मल्टिप्लाई गर्दा कति आयो त? 3388 कति आयो त साथीहरू? 3388 कति आयो आरएस? 3388 कति त? 0। यो आरएसमा भयो। हामीले के त फर्मुला यति मात्रै गर्दा पुग्यो है। यति मात्रै गर्दा के भयो त? पुग्यो। यसमा के गर्यो भने cost of 1 centimeter cube equals to हामीलाई इज भनेको इक्वल्स टु भनेको यहाँनिर आरएस कति हुँदो रहेछ? 10 हुँदो रहेछ। अब अघि हामीले निकालेको के त अब formula total cost equals to के हो त साथीहरू? टोटल कस्ट भनेको ए इन्टु are हो। ए इन्टु are भनेको ए को ठाउँमा हामीले भोल्युम मान्ने, यसको लागि भोल्युम मान्ने, आर भनेको कति छ? 10 दिएको छँदैछ है। आरको भ्यालु 10 दिएको जस्तै भनेको है। ल बुझियो? यहाँसम्म क्लियर हुनुभयो कि नै? लेख्नुहोस् त अब क्लियर हुनुभयो कि नै? बुझियो? यो क्वेसन सोधेको छ है। भनेको भए के गर्ने भन्नुभयो? 1 मिटर क्युब भनेको भए त्यसलाई के त 1000, 1 मिटर क्युब भने त्यो 1000ले गर्न सकिन्थ्यो है। कहिलेकाहीँ त्यसो गर्न सकियो, त्यो पनि आउँछ। पैसामा भयो भने पनि केमा लानु पर्छ? रुपियाँमा चेन्ज गर्ने पनि आउँछ। अब केस नआत्तिकन गरौँ है। ल सबै क्वेसन हामी सल्भ गर्छौँ, तर धैर्य गर्नुहोस् है, नआत्तिने है त, बुझ्नुभयो? सबै क्वेसन हामी सोल्युसन गर्दै जान्छौँ। यहाँसम्म बुझ्यो होइन त साथीहरू? अर्कोमा जाँदा हुन्छ होइन म? ल ल त्यसो भए रियलमी भन्नुभयो है। रियलमी अलि नाम राखेर आउनु क्या साथीहरू है। ट्याक्क तपाईँको नाम यो स्कुलबाट भनेर ट्याक्क लेख्नुहोस् त, अनि पो मजा हुन्छ त होइन? तपाईँहरू हाम्रो के हुन्छ त? इन्टरेक्सन बढ्छ होइन? बुझ्नुभयो नि? आत्मीयता बढ्छ क्या तपाईँ र हाम्रोसँग है। अनि त्यही भएर अनि चिनिन्छ भोलि पर्सि ओहो मेरो स्टुडेन्ट भन्न पाइयो होइन त साथीहरू? ल पशुपति स्कुलबाट हो सर, ल ठिक छ, अस्ति हामी आएको थियौँ, ल जोडिनु भएछ, खुसी लाग्यो, फेरि भेट हुन्छ है त। ल बुझ्नुभयो? ल त्यसो भए अब यसतिर जाउँ त। हेर्नु त क्वेसन नम्बर बीमा गएँ। यो धेरै इम्पोर्टेन्ट क्वेसन हो है। यो पनि के त हामीलाई भिएस स्कुलबाट भन्नुभयो। ल ठिक छ, ल खुसी लाग्यो, मैले पढाएकै स्टुडेन्ट हुँदो रहेछ, खुसी लाग्यो, भिएस स्कुल भयो है त। ल त्यसो भए हेर्नुहोस् त, ल यतापट्टिबाट यहाँ हेर्नुहोस् है, यहाँ कति छ? 13 centimeter, total height 13 centimeter छ। रेडियस कति छ त? रेडियस कि के हो त? हेर्नुहोस् त, यो रेडियस कि के हो त? डायमिटर हो। यो त टोटल त डायमिटर हो हामीलाई दिएको त। अब क्वेसनले भनेको यहाँ फर्स्टमा हेर्नुहोस् है, फर्स्टमा which the geometric shape form the base of के त ट्याङ्क। यो ट्याङ्कको हेर्नुहोस् त, ट्याङ्कीको आधार कुन ज्यामितीय आकारमा बन्छ भनेको छ। कुन आकारमा बन्छ त? हेर्नुहोस् त, ट्याङ्कीको आकार कुन आकारमा बनेको छ होला त? हेर्नुहोस् त, यो ट्याङ्कीको आकार कुन आकारमा बनेको छ लेख्नुहोस् त, कुन आकारमा बनेको होला त यो ट्याङ्कीको आकार?
भनेर लेख्नुहोस् त। कुनमा बनेको छ लेख्नुहोस् त साथीहरू, यो कुनमा बनेको होला लेख्नुहोस् ल। सर्कल पार्टमा बनेको छ भन्नुभयो एकजनाले, अर्कोले भन्नुहोस् त कुन पार्टमा बनेको छ, लेख्नुहोस् लेख्नुहोस् ल, छिटो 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 कमेन्ट गर्नुहोस् त। ल, कुन पार्टमा बनेको होला लेख्नुहोस् त, लेख्नुहोस् है। यो हेमिस्फियर र सिलिन्ड्रिकल पार्टमा भन्नुभयो, हेमिस्फियर र सिलिन्डरको पार्टमा भन्नुभयो, ल हेमिस्फियर बेलनाकार भन्नुभयो, सिलिन्ड्रिकल भन्नुभयो, सबको एन्सर फरक फरक आयो है। ल यसमा केमा बनेको होला त हेर्नुहोस् त। ल हेर्नुहोस् त, the base of tank, of the के त ट्याङ्क, ट्याङ्क is के त हो, यहाँनिर लेखौँ अब पोइन्ट एरिया अफ बेस भन्नुभयो, छुट्टा छुट्टै एन्सर आयो तपाईँको है, छुट्टा छुट्टै एन्सर गर्नै मिलेन तर एन्सर त एउटै हुन्छ। के हुन्छ थाहा भयो? सर्कुलर बेसमा बनाएको छ हेर्नु त, सर्कुलर के त बेसमा, सर्कुलर बेसमा बनेको छ है यो लाइनहरू, सर्कुलर बेस, बुझियो? सबैको छुट्टा छुट्टै आउनु भएन, एउटै लेख्नु पर्यो, बुझ्नुभयो नि? ल सर्कुलर बेस भनेको हेर्नु त, सर्कुलर छ कि छैन? यता पनि यहाँ सर्कुलर पार्टमा छ, यहाँ पनि के त सर्कुलर पार्टमा बनेको छ कि छैन? सर्कुलर बेसमा है। सानो कुरा पनि याद गर्न गाह्रो होइन? ल अब त बुझिन्छ होला, यस्ता क्वेसनहरूले तपाईँलाई झुक्क्याउँछ है, वान मार्क्समा देख्दा पनि झुक्क्याउँछ। तपाईँ डीमा त झुकिनुहुन्थ्यो, एमा पनि झुकिनु भयो अब है। वान मार्क्समा सोधेको क्वेसन है यो, वान मार्क्समा यस्तो आइदिन सक्छ, तपाईँ ख्याल गर्नु है। ल त्यसो भए म बीमा गएँ है, बी नम्बरमा गएँ म। त्यसो भए अब ल बी नम्बर बी नम्बरमा गएँ। अब how to does the cost of fill of water भनेको छ। अब क्वेसनले भनेको बीमा हेर्नुहोस् त, हामीलाई क्वेसनमा के भनेको छ? फर्स्टमा जोमेट्रिकल सेप भयो एमा, बीमा हाम्रो के भयो त हेर्नुहोस् त। बी नम्बरमा हामीले फर्स्टमा टोटल हेर्नुहोस् त, हाइट अफ टोटल हाइट कति दिएको छ फर्स्टमा लेखेँ ल। ल solution total height, total के त total height H equals to मैले क्यापिटल एच माने, एच इक्वल्स टु कति त 13 मिटर मात्रै छ। डायमिटर अफ बेस भनेको कति छ हेर्नुहोस् त, डायमिटर अफ के त बेस भन्यो, डायमिटर अफ बेस भनेको डी इक्वल्स टु कति त, कति सेन्टिमिटर छ साथीहरू हेर्नुहोस् त, 14। डायमिटर अफ बेस भनेको 14 मिटर छ। अब रेडियस निकाल्न R equals to D by two गर्ने, आरको भ्यालु कति भयो त 14 बाई टू भयो। यो भनेको आरको भ्यालु कति आयो त 7 सेन्टिमिटर आयो साथीहरू। यहाँसम्म बुझियो? 7 नेपालीमा भन्नु पर्यो अरे है। नेपालीमा के भनेको हेर्नुहोस् त, टोटल भए जम्मा के त उचाइ भनेको यो भनेको के त जम्मा उचाइ, नेपालीमा लेखिदिनु पर्यो भन्नुभयो जम्मा उचाइ है। यो भनेको डायमिटर भनेको व्यास, आधारको व्यास भनेको यो के रहेछ, आधारको के त आधारको व्यास है, आधारको के रहेछ व्यास भनेको डायमिटर रहेछ। अब तपाईँले डायमिटर निकाल्नलाई टु are गर्नु पर्थ्यो, ए डायमिटर निकाल्न टु are गर्नु पर्थ्यो। अब रेडियस निकाल्न डी बाई टू त्यसको हाफ गर्ने है। सेन्टिमिटरमा मिटरमा छ भन्नुभयो, यसमा के भनेको छ भने त यहाँ पनि मिटर छ, यहाँ पनि मिटर छ भने मिटरमै राख्ने, यहाँ सेन्टिमिटर छ र साथी है, कुरो बुझ्ने, सेन्टिमिटर होइन मिटरमा हो भन्नुभयो, मिटरमा ए सरी यहाँनिर सेन्टिमिटर मैले लेख्दा गलत लेखेको छु, ठिक लेख्नुभयो है तपाईँले, मैले लेख्दाखेरि चाहिँ यहाँ हेर्नु पऱ्यो, कहिलेकाहीँ यस्तो पनि हामीले इरर आइदिन सक्छ, याद गर्नु है। ल ठिक छ, बुझ्नुभयो, ठिक छ। अब यति कुरो भइसकेपछि how much of judge is the cost of water is the tank is rate of यति पैसा लिटर भनेको छ। लिटर निकाल्नलाई त पहिले हामीलाई के चाहियो साथीहरू, भोल्युम चाहियो कि चाहिएन? लिटर हुनको लागि त पहिले भोल्युम चाहियो है। भोल्युम हुनको लागि त हामीलाई भोल्युम अफ के त, भोल्युम अफ के त ट्याङ्क चाहियो, भोल्युम अफ के त ट्याङ्कको भोल्युम चाहियो, पानीको ट्याङ्कीको भोल्युम, टोटल भोल्युम भनेको भी इक्वल्स टु के त भी वान प्लस के त भी टू मानिदिँदा भइहाल्यो है। भी वान प्लस के त भी टू। नेपाली पनि लेख्नु पर्यो भन्नुभयो। ल नेपाली भनेको हेर्नुहोस् त के त संयुक्त ठोस है, ठोस वस्तुको के त वस्तुको आयतन भनेको है साथीहरू, आयतन भनेको यही हो। अब बुझियो?
अब लेख्दा यतिमै लेखेँ है। अब भनेको हेर्नुहोस् त के रहेछ, दुईटाको आयतन भनेको माथिपट्टिको कति 2/3 पाई आर क्युब रहेछ, प्लस तलपट्टिको साइड भनेको पाई आर स्क्वायर के रहेछ, एच रहेछ है, पाई आर स्क्वायर एच रहेछ। नेपालीबाट पनि लेख्नु भन्नुभयो, नेपालीबाट पनि लेखिरहेको छु, फर्मुला चाहिँ नेपाली लेख्न मिल्दैन है साथीहरू, बुझ्नुभयो? फर्मुला चाहिँ नेपाली लेख्न मिलेन, यतिमै लेख्दा पुगिहाल्छ है फर्मुलालाई, बुझ्नुभयो? ल अब हामी केमा जाउँ त, दुईटालाई कमन लिउँ। हेर्नु त बेस कमन लिउँ त, यसमा पाई आर स्क्वायर कमन भयो, यसमा 2/3, यसमा बाँकी रह्यो के त आर बाँकी रह्यो, प्लस कति यसमा केही छैन भने एच मात्रै बाँकी रह्यो। ल यहाँसम्म बुझ्यो होइन त। अब हामीले हेर्नुहोस् त 22 बाई कति त 7 इन्टु कति, आरको भ्यालु कति छ साथीहरू हेर्नुहोस् त, आरको भ्यालु 7 इन्टु 7 गर्नुहोस् है, अझ सजिलो बनाऊ न। 7 यहाँ कति 2/3 इन्टु कति त 7 प्लस कति एचको भ्यालु कति छ साथीहरू हेर्नुहोस् त, एचको भ्यालु निकालेकै रहन्छ नि त हामीले, एचको भ्यालु त माथि निकाल्नु पर्थ्यो, अघि हामीले बिर्सेछौँ। एचको भ्यालु निकाल्न के गर्ने, टोटल भ्यालु दिएकोबाट हामीले के त घटाइदिनु पर्थ्यो। हाइट अफ के त साथीहरू, हाइट अफ के त यहाँ लेखेँ ल अलिकति, त्यहाँ अलिकति थोरै अगाडि हाइट अफ के त सिलिन्डर है। हाइट अफ सिलिन्डर भनेको के त साथीहरू, टोटलबाट हाइट अफ सिलिन्डरलाई एच वान मानौँ, एच वान भनेको मैले त्यसो भए यहाँ पनि एच वान मानौँ, या हाइट अफ सिलिन्डरलाई एच वान मानौँ है। ल अब यहाँ त्यहाँ निकालिसकेपछि यहाँ लेख्थेँ है मैले। अब हेर्नुहोस् है, हाइट अफ सिलिन्डर भनेको कति, 13बाट कति घटाउने साथीहरू, एच माइनस कति, एच माइनस कति सेन्टिमिटर, रेडियस भनेको आर, एच माइनस आर भनेको कति हो त भन्दा कति 13 माइनस 7 गरौँ, कति आयो त साथीहरू, रेडियस कति आयो, यहाँसम्म बुझियो। 13 माइनस 7 गर्दा कति आयो, ल 7 गर्दा 6 सेन्टिमिटर है, मिटर आयो, यो 6 सेन्टिमिटर आयो हो। यहाँसम्म त बुझ्नुभयो, मैले अघि उतापट्टि निकाल्न बिर्सेछु, यतापट्टि गरेँ है त, बुझ्नुभयो। यो भनेको के त, यो भनेको बेलनाको के त, बेलनाको उचाइ भनेको है साथीहरू, बेलनाको उचाइलाई के त हाइट अफ सिलिन्डर भन्दो रहेछ। अब 6 सेन्टिमिटर कहाँनिर लगेर राख्ने हो त साथीहरू, कहाँ लगेर राख्ने, टपक्कै बोक्ने, उतापट्टि लगेर राखिहाल्ने, यहाँनिर राख्ने, 6 सेन्टिमिटर यहाँनिर राख्ने है। अब क्यालकुलेसन गर्ने है, कति आउँछ त्यति नै एन्सर हुन्छ। यो 7 7 क्यान्सल, 22 र 7ले कति भयो, 22 इन्टु 7 भयो कति 154, एक सय कति भयो 54 भयो। यहाँ कति भयो त हेर्नुहोस् त, यो 7 दुना 14, यतापट्टि यहाँ ब्राकेट गरेँ है, 7 दुना 14 प्लस कति 3 दुना 12, त्यहाँ 36 होइन त, त्यो 18, सरी 18, 18, 18 डिभाइड बाई कति त साथीहरू 3। मैले के गरेँ थाहा छ तपाईँलाई, यो 3ले यो 6लाई मल्टिप्लाई गरेर 6 तिन 18, यो 2 दुना 7 दुना 14 भयो, तलको एलसिएमको टर्म एलसिएमै गरेँ, सिधै गर्दा पनि मिल्छ। अब यो कति आयो त 154, यहाँ कति भयो त 18 प्लस 14, 14 प्लस कति 18 गरिदिउँ, डिभाइड बाई 3 गरिदिउँ त, डिभाइड बाई कति त 3 गरिदिउँ, कति आयो त ल यसलाई इन्टु कति गर्नु त 32 बाई कति त 3 भनेको छ। 32 बाई 3 भनेको कति हो, 32 बाई 3 154 इन्टु 32 गर्दाखेरि त्यति आयो, डिभाइड बाई 3 गर्दा कति आयो त साथीहरू, ल यसको 1642 पोइन्ट कति छ छ सेन्टिमिटर के त साथीहरू क्युब, ए सरी जहिले सेन्टिमिटर मिटर के रहेछ क्युब रहेछ। टोटल हाइट 13 सेन्टिमिटर छ भन्नुभयो। टोटल हाइट त यति त्यो टोटलै भनेको माथिसम्म नै राखेको छ भने घटाइदिउँ न भन्ने कुरो मात्रै हो है मेरो। ल यहाँसम्म कसैलाई डाउट छ भने भनौँ है, नत्र टोटल हाइट अलरेडी 13 दिएको छ गिभनमा भन्नु, अलरेडी 13 दिएको छ गिभनमा, हेर्नुहोस् त अलरेडी दिएको छ यहाँनिर गिभनमा, यहाँदेखि टोटल हाइट दिएको छ। हेर्नु त पुरा उचाइ भनेको छ नि त, यी पुरा उचाइ भनेको 13 सेन्टिमिटर दिएको छ, त्यही भएर हामीले राखेको, बुझियो। अब कसैलाई केही सोध्नुपर्ने छ भने सोधौँ है साथीहरू, म छँदैछु यहाँ। ल सोधौँ त, भन्नु त, सोध्नुपर्ने छ केही सोधौँ है। ल बुझ्नु भएको छ कि छैन यहाँसम्म, यति कुरो बुझौँ है। कसैले लेख्नुपर्ने छ रेडियसबाट किन माइनस गर्नुभयो भन्नुभयो। अब हामीलाई त अरू टर्म त केही दिएको छैन है साथीहरू, छ त छैन। के भन्नुभयो, म माइक अन गर्छु ल भन्नुभयो। ल, के के सरले लास्टमा के के फेरि बुझ्नै। यहाँ हेर्नुहोस् त, के के भन्ने कुरो भएन। मैले एच निकाल्न, सिलिन्डरको हाइट निकाल्नलाई के गरेँ त भन्दा यहाँ टोटल हाइट दिएको छ, यो 13 सेन्टिमिटर टोटल हाइट हो। यो यसको टोटल हाइट भनेको कति सेन्टिमिटर रहेछ त साथीहरू? 13 सेन्टिमिटर रहेछ। यो रेडियससँग घटाउनुपर्छ। यहाँ त पुरा उचाइ भनेको कारणले यो 13 सेन्टिमिटर हामीले के त सिलिन्डरको मात्रै हाइट भनेको हामीले केही गर्नै पर्दैन, छुनु चलाउनै पर्दैन थियो है। बुझ्नुभयो? यहाँसम्म क्लियर हुनुभयो कि नै? अब ल, अब हामीले के गर्छौँ त? अब निकाल्नु पर्ने हामीलाई त यहाँ पैसा छ। अब केमा निकाल्नु? यो पैसा त रेट हो, तर यहाँ पर लिटरमा निकाल्नु पर्ने छ। अब सेकेन्डमा हामीले के गर्ने त? ल, आठ पोइन्ट कति, 821 पोइन्ट यति त होइन होसिका है। ल, आठ पोइन्ट कति आयो तपाईँको? त्यति आयो, 21 आयो। अनि इन्टु लिटरमा लानु पर्दैन त है? लिटरमा लानुपर्छ नि त, हन्ड्रेडले मल्टिप्लाई गर्नु पऱ्यो लिटरमा लान। यहाँ लिटर भनेको छ है, पर लिटर, त्यही भएर त झुकिन्छ त है हामी। बुझ्नुभयो? ल, रङ छ भन्नुभयो, कसको रङ छ भन्नुभयो? यता हेरौँ ल। अब यहाँसम्म लेख्नुहोस् त, यति आयो है। ल, यति आयो कि आएन? बुझ्नुभयो? यहाँसम्म क्लियर हुनुभयो भने ठिक छ। ल, एकचोटि क्यालकुलेसन गरौँ फेरि, कसले रङ भन्नुभयो? ल, डिभाइड बाई थ्री ठिक छ त, को रङ भन्ने है? ल, यता हेरौँ। अब यतापट्टि यति भइसकेपछि म अर्को स्लाइड, यसै स्लाइडमा यतिसम्म त तपाईँले स्क्रिनसट लिन सक्नुहुन्छ। अब म अर्को थोरै यसैको क्वेसन हो, हामीले निकाल्नु पर्ने के रहेछ त? वाटर फिल गर्दो रहेछ ट्याङ्कको, तर भोल्युम निकाल्नु पर्यो क्या पहिले फर्स्टमा। लिटर भन्यो भने भोल्युम निकालेरै गर्ने है फर्स्टमा, त्यति कुरो बुझ्ने। अब ल, यसको हेर्नुहोस् त, अब लिटर भनेको कति हेर्नुहोस् त। अब यसमा पर लिटर है, पर के त पर लिटर हामीले के गर्नु पर्यो त? यो पर लिटर पनि लेख्नु परेन। अब हामीले फर्स्टमा लिटर गर्नको लागि यहीँनिर हामीले के चेन्ज गरिदिउँ त? अगाडिकैमा हेरौँ त, अगाडिकै यहीँ चेन्ज गरिदिउँ है, यहाँनिर चेन्ज गरिदिएँ है मैले थोरै। यसको लिटरलाई यहीँ चेन्ज गरिदिएँ, केही गर्नै परेन। अन्त लिटरमा यहीँ चेन्ज गरिदिएँ। हेर्नुहोस् त, लिटरमा यहाँनिर चेन्ज गर्दा कति भयो? 1642.66 इन्टु कति? 1000 गरिदिनुहोस् त, 1000 लिटर। ल, 1000ले के गरिदिनुहोस्? मल्टिप्लाई गरिदिनुहोस्। ल, कति आयो होला हेर्नुहोस् त, 1642, अब कतिवटा जेरो पछाडिपट्टि? ल, 16 हो। कुन कुन सब्जेक्ट हुन्छ सर भन्नुभयो? म्याथ, साइन्स, ओ म्याथ सबै हुन्छ है। ल, 1642.66 इन्टु कति रहेछ? 1000 रहेछ भने कति आयो त? 162660 आयो। यति के रहेछ? लिटर रहेछ। यहाँसम्म बुझ्नुभयो होला, यति लिटर आइसक्यो हाम्रो, यति लिटर भयो, एउटा मात्रै जेरो, यति लिटर आयो मल्टिप्लाई गर्दा। अब मैले उतापट्टि साइडमा लगेँ, अब चाहिँ यतापट्टि साइडमा ल्याएँ है त। अब पर लिटर इक्वल्स हो त, पर लिटर निकाल्नु पर्नेछ। पर लिटर निकाल्नु पर्नेछ भने हामीले के त पहिले पैसालाई चेन्ज गर्नु पर्यो। पहिले पैसालाई चेन्ज गर्दा कति आएको थियो अघि हेर्नुहोस् त। पैसालाई चेन्ज गर्नलाई हामीले कति 140 1642, ल 16 कति आएको थियो त? 1642 6 कति त? 660 होइन त? कति त? 66 कति त? 0 66 कति त? 0 आएको थियो, यति लिटर आएको थियो। अब यसलाई के गर्ने होला त? लेख्नुहोस् त, के चाहिँ गर्न सकिएला त अब है? ल, यसको टोटल कस्ट निकाल्न के गर्न सकिएला त? ल, यसको टोटल कस्ट निकाल्नलाई के गर्न सकिएला? पर लिटर त आइसक्यो, अब टोटल कस्ट लेख्थ्यौँ। ल, टोटल के त cost, total cost equals to के त? ए इन्टु are हो नि त। ए इन्टु are भनेको यहाँ कति त? यहाँ कति दिएको थियो हामीलाई? 5 कि कति दिएको छ माथि? 5 कि कति दिएको छ? 50 पैसा होइन त। माथिपट्टि 50 पैसा भनेको डिभाइड बाई कति गर्ने त हेर्नुहोस् त, डिभाइड बाई 100 गर्ने, यो जेरोसँग यो जेरो क्यान्सल, 1/2 भनेको कति आयो त? 1642660 इन्टु कति भयो त? यो 1/2 भनेको कति हो? 0.5 है। ल ठिक छ, हेर्नुहोस् त 1/2 भनेको कति त? जेरो पोइन्ट कति त? 0.5ले मल्टिप्लाई गर्ने, यो कति आयो त? इन्टु 1642 42660 यति आयो भने कति आयो त साथीहरू? आरएस कति आयो यसको?
821330 आयो। यति नै यसको के हुँदो रहेछ साथीहरू? एन्सर हुँदो रहेछ है। ल, यति नै के हुँदो रहेछ यसको एन्सर हुँदो रहेछ है। बुझ्नुभयो यहाँसम्म? यहाँसम्म कसैलाई डाउट छ भने मलाई भन्न सक्नुहुन्छ है। ल, यहाँसम्म कसैलाई डाउट छ साथीहरू? ल, यति बुझियो होइन त? यहाँसम्म क्लियर हुनुभयो। अगाडिको हेर्नुहोस् अब एकचोटि, अगाडि मैले के गरेँ त्यो कुरो हेर्नुहोस् है। नो भन्नु छैन भन्नुभयो, छैन सर, बुझ्नु भएको छ कि छैन भन्ने कुरो है। यति कुरो बुझियो? ल, बुझ्यो कि नै? मैले पैसालाई चेन्ज गरेँ केमा लगेर त भन्नुहोस् त? पर लिटर 50 पैसा पर लिटर भनेको छ, त्यहाँनिर त्यसलाई चाहिँ केमा चेन्ज गर्नु पर्यो त? 0.5लाई हामीले रुपियाँमा चेन्ज गरेको है साथीहरू। रुपियाँमा चेन्ज गर्दा डिभाइड बाई कति त? 100 गर्ने। Does the cost of the fill of water in the rate कति छ? 50 पैसा दिएको छ। यसलाई चेन्ज गर्दा कति भयो त? 0.5 रुपियाँ भयो है। ल, अनि त्यसलाई के त लिटरले मल्टिप्लाई गर्ने, पर लिटरमा निकाल भने नि त, त्यही भएर है यति रुपियाँले पर्दो रहेछ। बुझ्यो भन्नुभयो है, ठिक छ। यहाँसम्म बुझ्नुभयो होला जस्तो लाग्छ। ल, अर्कोमा चाहिँ गएँ है त म, हुन्छ, अर्को क्वेसनमा गएँ है त। त्यसो भए ल ल यो क्वेसनमा जाउँ त। यो पनि धेरै इम्पोर्टेन्ट नै क्वेसन हो है यो। ल, यसमा जाउँ साथीहरू। ल त यसको एन्सर भनौँ। Formula finding the total surface area of कोनको लेखौँ त। Total surface area of cone. ल, total surface area of cone बुझियो सर भन्नुभयो, ठिक छ, बुझियो सर भन्नुभयो है। आरएस है, आरएस भन्नुभयो, ठिक छ। ल, आरएस आरएस सबैले आरएस लेख्नुभयो त हौ। ल, यसको गरौँ त। यो यसको के हुन्छ फर्मुला? यसको फर्मुला भनौँ त। यसको write the formula find the total surface area of cone भनेको, total surface area of cone भनेको के हो त भन्दा दुइटै कोन कोन मिलेर बनेको छ, माथि पनि कोन तल पनि कोन। तर यसको हेर्नु त, यसको यहाँदेखि यहाँसम्म कति दिएको छ? 42 centimeter radius of base दिएको छ। दुइटैको कम्बाइन्ड हाइट भनेको कति दिएको छ साथीहरू? 180 दिएको छ है। ल, अब हेर्नुहोस् त, त्यसो भए हामीलाई के त total surface area, total surface area भनेको टिएसए हो। अब नेपालीमा भनिदिनु सर भन्नेले हेर्नुहोस् है, पुरा सतहको के त? पुरा सतहको क्षेत्रफल भन्छ है साथीहरू यसलाई। क्षेत्रफल, पुरा सतहको क्षेत्रफल भनेको पनि एउटै। ल, अब हामीलाई के त यसमा सिएसए प्लस कति त एरिया अफ के त बेस गर्छु जहिले, एरिया अफ के त बेस है, एरिया अफ बेस गर्छु। सिएसए भनेको पाई आरएल हो, प्लस कति त एरिया अफ बेस भनेको पाई आर स्क्वायर हो। तपाईँले त्यसो गर्नु पर्दैन, सिधै लेख्दा मिल्यो है। CSA of first plus second cone भन्नुभयो, दुइटैको होइन, एउटाको मात्रै कोनको भने हो खासमा यसले है, एउटा दुइटैको भनेको होइन जस है यसमा बुझ्नुभयो, दुइटै कोन भने है, सोलीको पुरा सतहको क्षेत्रफल मात्रै एउटाको लेखे पुग्यो, दुइटाको पर्दैन है यसमा। You to every one भनेको एउटाको मात्रै लेखे पुग्यो, तपाईँलाई सोधेकै एउटा हो। अब यसमा दुइटाको के हुन्छ त हेर्नुहोस् त, पाई आर कमन भयो, एल प्लस के त आर हुन्छ, यति मात्रै लेखे भए पुग्यो है। ल, यति लेखे पुग्यो, बुझ्नुभयो। ल, अर्कोमा जाउँ साथीहरू, यति लेखे के भयो त साथीहरूले पुग्यो है त। यतिसम्म बुझ्यो, यति लेखे पुग्यो क्या साथीहरू, अरू केही गर्नै पर्दैन, यति लेख्दा पुग्छ, अरू केही नगरौँ है। ल, अरू केही एकछिन है सर भन्नुभयो, यति लेख्दा पुग्छ सर, दुवै हुँदैन के भन्नुभयो? दुवै हुँदैन, एउटै हो नि त, दुइटै यो पनि कोन यो पनि कोन, दुइटै मिलेर एउटै भन्छ, एउटै भन्ने क्या है, एउटै बनाएर लेख्ने, एउटै सोधेको हो, एउटै लेखिदिनु न। क्वेसनले भन्यो भने तपाईँ बिग्रिँदै बिग्रिँदैन, फिक्स है, बिग्रिँदैन, यति कुरो लेख्नुहोस् है। ल, अब बीमा गएँ है त साथीहरू, सोध्ने भनेको हामीलाई यही डी नम्बर सी नम्बरले अलिकति गाह्रो सोध्छ, त्यसपछि हामी सर अगाडि बढिहाल्छौँ, नआत्तिकन गरेपछि हुन्छ है।
भित्र मनदेखि कन्फिडेन्ट लेभल के बढाउनु पर्यो त? बढाउँदै बढाउँदै लानु पर्यो। त्यो रङ हुन सक्छ भन्नु, रङ हुनै सक्दैन है, रङ हुनै सक्दैन। ल लेख्नुहोस् ल, यति बुझ्नुभयो? यति कुरो भएपछि त रङ हुँदै हुँदैन है। बरु तपाईँको सोचाइमा मिस्टेक हुनसक्छ, यता चाहिँ मिस्टेक छैन, एउटा मात्रै हुन्छ। ल यता हेरौँ ल, अब बी नम्बरमा जाउँ। ल हेर्नुहोस् त, हामीले के त अब टोटल हाइट मैले लेखेँ है त दुइटैको। हेर्नुहोस् त, टोटल हाइट, टोटल के त हाइट, टोटल हाइट, टोटल हाइटलाई मैले एच माने, क्यापिटल एच भनेको 180 के त के दिएको छ हामीलाई? 180 सेन्टिमिटर दिएको छ। यो भनेको म एकचोटि यहाँ बुझाउँछु है साथीहरू, हेर्नुहोस् है यतापट्टि बोर्डमा। ल यता हेर्नुहोस् है, फिगर क्लियर आएको छैन, फिगर क्लियर आएको छैन भने एकचोटि यहाँ हेर्नु ल, म अझै यहाँ बुझाइदिन्छु। ल अब त क्लियर आउँछ होला नि त। 180, ल 180 सेन्टिमिटर। यो रेडियस चाहिँ कति? 42 के त सेन्टिमिटर। त्यहाँ फिगर क्लियर नभए पनि त्यहाँ माथि त क्लियर छ नि साथीहरू है। ल यति कुरो छ। अब भोल्युम अफ के त हेर्नु त कम्बाइन्ड सोलिड भनेको छ। फर्स्टमा हामीलाई यो निकाल्न there four हेर्नुहोस् है यहाँ, there four मैले के त एच किन लेखेँ भने एउटा कोन एच वान हो, एउटा कोन के हो त माथिपट्टिको एच टू हो। यहाँदेखि बन्ने कोन भनेको त यहाँ माथिको यसलाई के मानौँ त हामीले एच वान मानौँ, यो तल यता बन्छ भने यसलाई के मानौँ त एच टू मानौँ है। H one plus H two भनेको के हुँदो रहेछ साथीहरू? एच वान प्लस के त एच टूको भ्यालु भनेको दुइटै भनेको 180 हो रहेछ सेन्टिमिटर। यहाँसम्म कसैलाई डाउट छ भने भन्नुहोस् है। एच वान र एच टूको भ्यालु कति रहेछ साथीहरू? यति रहेछ। सिधै मैले के गरेँ त एच लेखेँ, क्यापिटल एच है। यहाँसम्म कसैलाई डाउट छ साथीहरू? त्यसो डाउट छ भने भनौँ है, अलिक छिट्टो गर्छु म है। यति एच वान प्लस एच टूको भ्यालु कति रहेछ? यति रहेछ है। अहिले म सिधै राख्न पनि सक्छु, यति कुरो चाहिँ बुझ्नु है, सिधै एच राख्न पनि सक्छु। छैन बुझ्नु भएन कि क्या हो? रेलमीजी हो कि के हो राख्नु भएको नाम पनि एकदम है। ल यति कुरो बुझियो होइन त? यति कुरो बुझिएन? बुझेको छु भन्नुभयो, अर्को छैन भन्नेले पनि हेर्नुहोस् यता। ल एकचोटि टोटल हाइट भनेको क्वेसनमै तलदेखिको माथिसम्मको 180 सेन्टिमिटर दिएको छ होइन, मेरो राजेश ढकाल है त। ल यहाँदेखि यहाँसम्मको हाइट के त 180 दिएको छ। अब हाम्रो 180 भनेको दुइटैको एउटालाई एच वान माने एउटालाई एच टू माने भने यो दुइटै तलदेखिको माथिको हाइट, यो माथिको यहाँदेखि यहाँसम्मको एच वान, यो तलपट्टिको एच टू भन्यो भने दुइटैको यहाँ दुइटै जोड्दा कति भयो त? H one plus H two भयो। बुझ्यो अब? ल ल अब यति भएपछि अब हामीले निकाल्नु पर्यो के त साथीहरू? क्वेसनले भनेको रेडियस अफ बेस। ल रेडियस अफ के त साथीहरू? Radius of base, radius of base R equals to कति रहेछ त हेर्नुहोस् त 42। आरको भ्यालु कति रहेछ साथीहरू? 42 सेन्टिमिटर रहेछ। 42 सेन्टिमिटर, 100 सेन्टिमिटर भयो टोटल। 100 सेन्टिमिटर भयो भनिरहेको छु, तपाईँ कस्तो सुन्नु भएन अझै। दुइटै टोटल माथिदेखिको तलसम्मको हाइट भनेको यहाँदेखिको यहाँसम्मको हाइट भनेको यहाँदेखि यहाँसम्म कति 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 जोड्दा हुन्छ? यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्मको दुइटै हाइट भनेको H one plus H two भनेको कति रहेछ? 180 रहेछ भनेको है। यसको हाफ तलपट्टि हाफ माथिपट्टि गर्दा 180 भएको दुइटै जोड्दा है। ल अब हेर्नुहोस् त संयुक्त, अब मैले यसमा के लेखेँ त? भोल्युम अफ के त? भोल्युम अफ कम्बाइन के त? Combined solid, volume of combined solid V equals to मैले भी वान प्लस के त भी टू माने, सपोज गर्न सजिलो होस् भनेर है। ल नेपाली पनि भन्नुहुन्छ, ल ठिक छ। यो टोटल हाइट भनेको जम्मा के त? जम्मा उचाइ है, जम्मा उचाइ कति रहेछ? एच इक्वल्स टु 180 रहेछ। यो आधारको के रहेछ त साथीहरू? आधारको अर्धव्यास भनेको कति रहेछ? अर्धव्यास है, अर्धव्यास भनेको कति रहेछ? Are equals to यति रहेछ। अब त्यसो भए साथीहरू हेर्नुहोस् त, भोल्युम भनेको संयुक्त ठोस वस्तुको के त? ठोस वस्तुको के त?
वस्तुको आयतन भनेको यो संयुक्त ठोस वस्तुको के त आयतन, आयतन भी इक्वल्स टु के त V one plus V two रहेछ। अब बुझ्यो? ल ल बुझ्नुभयो? अब नेपालीमा बुझिन भन्नुभयो, नेपालीमा बुझाइदिएँ मैले। ल अब यसको दुइटैको के भयो त हेर्नुहोस् त, दुइटैको के आयो त? भी वानको भ्यालु माथिपट्टिको 1/3 pi r square कति एच वान माने प्लस कति 1/3 pi r square के त एच टू माने। अब मैले सिधै यो एच वान र एच टूलाई एचै मानिदिएको भए पनि सिधै हुन्थ्यो है, बुझ्नुभयो? ल अब यति सिधै मैले कसरी लेखिदिएको भए हुन्थ्यो भने साथीहरू 1/3 pi r square के त एच मानेको भए पनि हुन्थ्यो, क्यापिटल एच मानेको भए पनि हुन्थ्यो, त्यसो गर्दा पनि हुन्थ्यो, यो लेख्दा पनि हुन्थ्यो, यतापट्टि पनि तपाईँलाई यसरी दुइटै गर्दा पनि हुन्थ्यो है। तपाईँलाई जुन सजिलो लाग्छ त्यो गर्नुहोला। यसमा कमन भनेको 1/3 pi r square common भयो, यसमा एच वान प्लस कति त एच टू हुन्थ्यो। सिधै total H one plus H two भनेको सिधै मैले 180 माथि उतो एच राख्न मिल्थ्यो कि मिल्दैन थियो है। ल अब तपाईँले कति बुझ्नुभयो यहाँनिर है, मैले सिधै यो फर्मुलालाई सजेस्ट गरेँ, यो फर्मुला सिधै राखेको भए पनि हुन्थ्यो है। सिधै मैले एच वान प्लस एच टूलाई कम्बाइन नगरिकन त्यसो गर्दा पनि मिल्थ्यो। अब तपाईँले कसरी सोच्नुभयो भन्ने कुरो 1/3 इन्टु बाइसका मुनि कति 7 इन्टु कति आरको भ्यालु कति रहेछ साथीहरू 42, यसलाई अझै 42 इन्टु 42 सानो बनाइदिउँ, H one plus H two भनेको त सिधै एच राखेँ इन्टु कति त साथीहरू 180 रहँदै रहेछ। यति कुरो जानु है। ल अब कति हुँदो रहेछ भने त यो लास्टमा 42 इन्टु 42, ल गर्नु त यो 42 इन्टु 42 इन्टु कति 12 22 इन्टु कति 180। ल कति आयो 42 into 42 into 22 into कति 180 भनेको यति छ, डिभाइड बाई कति त 21 गर्नुहोस् त कति आयो होला साथीहरू लेख्नुहोस् त 33 कति आयो, सबैले लेख्नुहोस् है 33 32 कति आयो त हेर्नुहोस् त यति 0 सेन्टिमिटर कति त सेन्टिमिटर कति छ साथीहरू सेन्टिमिटर क्युब रहेछ है। यहाँसम्म बुझ्यो कि नै, यहाँसम्म क्लियर हुनुभयो? ले मल्टिपल गर्न मिल्दैन? मिल्छ, मल्टिपल यसरी गर्ने क्या, मल्टिपल गर्न मिल्दैन भन्नुभयो, यो एउटा यो टेक्निकबाट गर्न पनि सकियो। मैले एच वान र एच टूको भ्यालु सिधै यो माथिको राखेको भएर 180 राखेको है, बुझ्यो? यहाँसम्म बुझ्यो होइन त? ल यो क्वेसन अलिकति झुक्क्याउने छ है साथीहरू, यो क्वेसनले हेर्दाखेरि अलिकति क्वेसन सोध्ने चान्स यसबाट अलिक बढी छ है। यो एउटा क्वेसन हामीलाई यो टाइपको एउटा क्वेसन भयो है, धेरै नै सोध्ने चान्स अलिक बढीकै छ। पोहोर अर्कै सोध्यो, यसपालि योबाट अलिक बढी चान्स हुन्छ क्या है, त्यस्तो हुनसक्छ। ल सर उताको भोल्युम निकाल्ने अनि मल्टिप्लाई मिल्छ, त्यो गर्दा पनि मिल्छ, उताको भोल्युम निकालेर पनि मिल्छ, एउटाको भोल्युम निकाल्ने नि अनि दुईटाको भोल्युम अर्कोको भोल्युम निकालेर जोडिँदा पनि मिल्छ है। ल यसो गर्नुभन्दा त एच वान प्लस एच टूको भ्यालु सिधै 180 राख्दै त मिल्दैन त, दुईटालाई कम्बाइन गर्दा किन धेरै टाउको दुखाउनु है। ल बुझ्यो? अब हामीलाई यति कुरो भनिसकेपछि हाम्रो कम्बाइन्ड सोलिडको यसको भोल्युम निक्ल्यो, यति हो क्वेसनमा। अब सीमा जाउँ है, ल सीमा जाउँ, यहाँसम्म बुझ्नुभयो। अब सीमा जाउँ त हेर्नुहोस् त, अब हामीले भनेको छ, क्वेसनले भनेको छ how much rupees is required to the make of solid metal at the rate of 10 पैसा भनेको छ हेर्नु त, 10 पैसा भनेको छ। अब पैसालाई हेर्नुहोस् त, पैसा पर क्युब सेन्टिमिटर, पर क्युब सेन्टिमिटरमा छ अरे भनेको अघि निक्ल्यो हाम्रो कति त साथीहरू, अघि निक्लेको यही निक्लेको हो। अब यो निक्लेकोलाई हामीले के गर्न सकिन्छ होला भनेर लेख्नुहोस् त त्यहाँनिर। अब 10 पैसा इक्वल्स टु है, अब टोटल कस्ट इक्वल्स टु के हो त साथीहरू? त्यसो भए हेर्नुहोस् त, 10 है, 10 के त क्वेसनले दिएको 10 पैसा छ, 10 पैसा छ भने अब हामीले गर्ने के यसलाई भन्नु पर्यो। फर्स्टमा गर्ने के त टोटल कस्ट निकाल्नु पर्यो। फर्स्टमा टोटल कस्ट है, टोटल कस्ट भनेको के रहेछ साथीहरू, कति रहेछ? 10 पैसालाई मैले डिभाइड गर्न मिल्छ कि मिल्दैन? 10 बाई कति रहेछ, 10 बाई कति, ल लेख्नुहोस् त, 10 बाई कति, 10 बाई 100 इन्टु कति आएको छ अगाडिको सङ्ख्या भन्नुहोस् त। अगाडिको सङ्ख्या हाम्रो कति आएको छ, 3 3 26 है। ल कति आएको छ? 3326 कति छ? कति आएको थियो हाम्रो? 26। ल हेर्नै पर्यो, तपाईँ भन्नुहुन्न है। ल कति? 332640 है, 40 है, 40 आएको रहेछ। अब तपाईँले के गर्नुहोस् त, यसलाई मल्टिप्लाई गर्नुहोस् त। सर एबीको देखाउनु नभन्नुभयो, आइहाल्छ एकछिन। यसलाई क्यालकुलेट गर्नु त साथीहरू, कति आउँदो रहेछ आरएस, यसलाई क्यालकुलेट गर्नुहोस् त। ल यसलाई क्यालकुलेट गर्नुहोस् त, into 10 divide by 0 0 cancel गरे पनि मिल्यो दुईवटा, यो जेरोसँग यो जेरो क्यान्सल, यो जेरोसँग यो जेरो क्यान्सल। हेर्नु त कति आयो, कति आयो? ल सिधै कति आयो हेर्नु त, दुईवटा जेरोसँग दुईवटा जेरो क्यान्सल हुन्छ, आरएस कति आएछ? 33264 एन्सर आएछ। यति हुनुपर्ने हो खासमा। बुझिन्छ कि बुझ्दैन? बुझ्नुहुन्छ साथीहरू? ल यहाँसम्म क्लियर हुनुहुन्छ? क्लियर हुनुहुन्छ कि हुनुहुन्न लेख्नुहोस् है अब कमेन्टमा। बुझ्नु भएको छ होइन? यति ठिक छ, बुझ्नुभयो होइन? यो क्वेसन अगाडि मैले अगाडिको, ल अगाडिको भन्नुभएको थियो, ल लेख्नुहोस् त। ए र बीको भन्नुभयो, ल ए को हेर्नुहोस् त, ल ए को यति, ए को, ल ए को यति रहेछ, ए को यति रहेछ। अब बीको पनि चाहियो, ल ठिक छ, बीको जाउँ। बीको यति आयो है। बीको भनेको कुरा बुझ्नु पर्यो क्या फर्स्टमा साथीहरू, त्यही भएर यो क्वेसन धेरै नै इम्पोर्टेन्ट छ तपाईँको एसईको पोइन्ट अफ भ्यूले। हेर्नुहोस् है, यहाँ गराएका क्वेसनहरू धेरै नै इम्पोर्टेन्ट हुन सक्छन्, याद गर्नु पर्यो। ज्योतिले बुझ्नुभयो? बुझ्नु भएको छ? यसो इसाराको भरमा यसो हात हल्लाउनुहोस् है, बुझ्नु भएको छ है? ल ठिक छ। अनि अरू साथीहरूले, ल अभिषेकले पनि बुझ्नुभयो, ठिक छ। राधे राधेले पनि बुझ्नुभएछ, नाम त फेरि राधे राधे रहेछ नि त है। ल राधे राधेले पनि बुझ्नु भएको छ एकदम क्लियरली होइन त? प्री टेस्टको क्वेसन छ भन्नुभयो, ल ठिक छ, त्यसको पनि सोल्युसन गरौँला। ल सर बुझियो भन्नुभयो, ठिक छ। ल यहाँसम्म क्लियर हुनु पर्यो। यस्तै क्वेसन हामीलाई एसईमा सोध्ने। सर एकचोटि के को भन्नुभयो सर, एकचोटि ए को देखाउन मिल्छ भन्नुभयो, ल ठिक छ। तपाईँ कहाँ जानुभएको थियो? तपाईँ यो संसारभन्दा बाहिरै हुनुहुन्थ्यो जस्तो छ पुरै, कि इजरायल जानुभएको थियो? यता हेर्नुहोस् है, ल ल यता हेर्नुहोस् त। ल ए को भयो, अब बीको पनि भयो। अब आज यति गर्छौँ है साथीहरू, यो क्वेसन यति गर्छौँ हामी। भोलि हामी यसलाई कम्बाइन्ड सोलिडको चाहिने जति क्वेसन अझै डिस्कस गर्छौँ हामी। क्वेसनको प्याटर्न हामीलाई यही हो सोध्ने, तपाईँ नआत्तिकन मनमा ढुक्क मानेर बस्नुहोस् है, नआत्तिकन है त। राधे राधे, हामीले ए प्लस ल्याउनु पऱ्यो क्या, एसएस दिन्छु भन्नुभयो, ल स्क्रिनसट लिनुहोस्। राधे राधे भन्ने, पशुपतिलाई के त यसरी ढोग्ने अनि के गर्ने, सिकै भन्नुभयो, सिकै। ल अब पशुपतिलाई ढोग्ने अनि ए प्लस चाहिँ केमा ल्याउने त, प्र्याक्टिस गर्ने गर्ने अनि ल्याउने है, नभए सकिँदैन, बुझ्नुभयो? सर 55 सेटको क्वेसन छ, प्रब्लम पठाइदिनु है, उसमा वाट्सएपमा पठाइदिनु। अब त्यसै गरौँला है त, धेरै डिस्कस नगरौँ। ल आजलाई यति गरौँ। गुड नाइट साथीहरू, सम्पूर्ण साथीहरूलाई क्लासको प्रतिक्रिया दिनु होला कस्तो लागेको छ है। ल आज छुट्यौँ है त साथीहरू, ल।